चाहिँ फाइनली यस्तो आइरहेको छ हाम्रो। So guys look at this बाटो। हामी चाहिँ खाजा खाएर पनि हिँडिसक्यौँ। मेरो बुढीको हिँड्ने स्टाइल छुट्टै छ फेरि है। सो गाइज हामी चाहिँ विजय लामा सरसँग पनि फोटो खिचेर आइसक्यो अब। So hello guys, what's up everyone, यो सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै छु। So next day next vlog दामी पारामा अब सुट गर्नुपर्ने हुन्छ। सो आज चाहिँ स्याटरडे हो है। अनि आज चाहिँ हाम्रो किराँतको साकेला पनि छ। अनि साकेलातिर जाउँ भनेर चाहिँ रेडी गर्दै गरेको, तर पानी पर्न लाग्यो गाइजहरू, पानी पर्न लाग्यो है। मौसम चाहिँ अलिक आज खतरनाक होला जस्तो छ। सो अनि अब त्यही हो, बाइकहरू चाहिँ रेडी छ है। सो अनि अब हेरौँ, पानी परेन भने चाहिँ जानुपर्ने हुन्छ। पानी पऱ्यो भने चाहिँ त्यही हो, अब भ्लगलाई म्यानेज गरिदिनु होला होइन, त्यही त हो। सो त्यही हो, अब पानी परेन भने डाइरेक्ट गोप्रोमा भेट्नुपर्ने हुन्छ दामी पारामा। सो टाइम लाग्ने भयो गाइज खाजा खान हामी पुरी। सो फाइनली गाइज हाम्रो चाहिँ स्पाइसी मोमो आइसकेको छ होइन, दामी पारामा देख्न सक्नुहुन्छ मोमो
खान आउनु होला।
मोमो।
सस्तो सस्तो 50 रुपियाँ प्लेट।
सो अब हामी मोमो खान्छौँ होइन गाइजहरू, यहाँ राखेर तोरेम बारी तोरेम तोरेम। कस्तो छ, दामी छ? ल गाइजहरू मोमो आयो, अब मोमो खानुपर्ने हुन्छ दामी पारामा है। बाबा छ।
दामी छ ल।
अब सो साथीहरू अब एकछिन भेट्नु। So guys look at this बाटो। हामी चाहिँ खाजा खाएर पनि हिँडिसक्यौँ। मेरो बुढीको हिँड्ने स्टाइल छुट्टै छ फेरि है। त्यही अब खाजा खाजा खाइयो, अब चारवटा बाह्रमा हिँड्ने हो।
खोइ त
जङ्गल रहेछ यो, जङ्गल होइन त यो।
यो बाटो हो।
सही हो सही हो। हामी पारामा अब टक्क खै सेल्फी स्टिक चाहिँ पाउला जस्तो छैन है। सप्पलहरू सरी पसलहरू सबै बन्द छ। अब हेर्दै जाउँ पाउँछ पाउँदैन।
आज कति बजी हो र? ठिकै हुन्छ हेर्न, कत्रो छ त लामो चाहिँ। त्यो धेरै हल्ती लामो हो। हेर्नु नि। अनि
सो फाइनली गाइज हामीले चाहिँ स्टिक लिइसक्यौँ है। दामी पारामा अब स्टिकको कमाल हेर्नुपर्ने हुन्छ। Stick shot guys, stick shot.
के भन्नु पर्यो?
ओहो सही आएन।
अनि आउँछ त नि, पैसा गयो के गर्नु, सही आएर 2 रुपियाँको कमाइ छैन साथी हो, 1 लाखको डिमान्ड छ।
यो त पुरै चल्ने रहेछ नि त, यो चल्ने रहेछ।
चल्दैन है।
सो गाइजहरू किनिसक्यो फाइनल्ली
किन्यो
$15मा। सो कस्तो लाग्यो कमेन्ट गर्नु पऱ्यो है गाइजहरूलाई। अब चाहिँ दामी लुक्स आउनेछ आजको भव्य होइन। कहाँ आयो कता आयो।
फेरि आउनु तपाईँलाई के थाहा?
सो
मलाई थाहा नि।
गाइजहरू दामी पारामा फाइनली किनिसकिएको छ।
अहिले पर गरे मेरो
सो लुक चाहिँ फाइनली यस्तो आइरहेको छ हाम्रो
लुक्स
फाइनल लुक, फाइनल लुक।
सकेर हिँड्छ मान्छेहरू।
सबै मान्छेहरू साकेला जाँदैछ अब। सो हामी पनि रेडी भएर भेटौँला है त अब दामी पारामा ल।
2,000 years later.
So finally guys back another moto vlogging. So अहिले चाहिँ हामी लागिसकेको छौँ गाइजहरू दामी पारामा होइन। अब सो अहिले चाहिँ बेलुकाको 3:30 भइसकेको अवस्था छ। हामी लगभग टुँडिखेल पुग्दाखेरि 4 बज्छ होला।
सो साकेला भ्लगहरू चाहिँ अलिक लेट लेटै भइरहेछ है आज भोलि, खै किन हो, मौसमले गर्दा पनि होला। मेन कुरो चाहिँ है अलिकति मौसम पनि डेन्जरै खराब छ क्या। अनि जहिले अब बेलुका जाउँ भनेर रेडी हुँदै गऱ्यो, पानी पर्छ, अनि पानी पर्ला भनेर बस्यो, फेरि पानी परेन। अनि हामी चाहिँ दिन चाहिँ धुम्म चाहिँ धुम्म छ होइन, अनि त्यही पनि हामी हिँड्यौँ। अब रेनकोट सेनकोट चाहिँ बोकिरहेको छौँ, इनकेस पानी पऱ्यो भने जति खिच्न सकिन्छ त्यति खिच्ने हो, त्यस पछाडि हामी फेरि ब्याक होम हुन्छौँ। अनि त्यही हो, आज चाहिँ फेरि नेपालको सबैभन्दा one of the most नै कन्सर्ट होला है सायद। अनि आज इन्डियादेखि चाहिँ नेपाल नोरा फतेहीको आज लाइभ कन्सर्ट छ। सो बौद्ध यही हाइट होटेलको अपोजिट साइडमा एउटा ग्राउन्ड छ, त्यहाँनिर चाहिँ आज नोरा फतेहीको चाहिँ आज लाइभ सो पनि छ। अनि निकै चर्चा परिचर्चामा पनि आइरहेछ, एकदमै महँगो पारिश्रमिक लियो भनेर पनि। सो तर हामी चाहिँ टिकट सिकट पनि काटिएन, किनकि अब अलिकति एक्सपेन्सिभै छ भनौँ न टिकट। अनि हामी चाहिँ हाम्रै पहिचानलाई आत्मसात गर्दै हिँड्यो आज हाम्रो साकेला उभौली। अनि त्यही हो गाइज, म तपाईँहरूलाई देखाउँछु ल त्यो आज कहाँनिर कुन ठाउँमा हुँदैछ भनेर। अनि सो अब त्यहीँ गएर एकैचोटि भेटौँला है त गाइज। अहिले चाहिँ हामी ठ्याक्क बौद्ध ठ्याक्क स्तूपको गेट अगाडि छौँ दामी पारामा। सो गाइज, आजको नोरा फतेहीको चाहिँ लाइभ कन्सर्ट चाहिँ यही ठाउँमा हुँदैछ। As you can see here right now, यही ठाउँमा दमदार आज बवाल प्रस्तुति हुँदैछ है। नेपालको पनि धेरैजना अग्रज कलाकारहरूदेखि लिएर उदाउँदै गरेको नव कलाकारहरूदेखि लिएर धेरै कलाकारहरू आइरहेछ आज यहाँनिर। सो र पनि हामी यहाँसम्मको मात्रै हाम्रो सीमित हुँदैन यात्रा, हाम्रो धेरै अगाडि बढ्छ है। ठोक्यो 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 ठोक्यो, के गर्नु, नम्बर प्लेटै कुचाइदिएछ। सो गाइस, अहिले मलाई झन्डै एउटा पठाउ दाजुले उडाइदियो है, पुरै बाटै नहेरिकन सुइँ हिरो स्टाइलले ल्याइदिएर त ल नर्मल राइडर भएदेखि ड्याम्मै जुझ्थ्यो। सो बी केयरफुल ड्राइभ, दायाँ बायाँ नजर घुमाउनु पर्छ र पनि आफ्नो अगाडि के आउँदैछ चाहिँ हेर्नु होला है। सो एभ्री राइडर बोइजहरूलाई चाहिँ त्यो सुझाव दिन चाहन्छु म। सो गाइस, हामी चाहिँ अहिले कालोपुल पुग्न आँट्यौँ। अब स्पिडबाट हालौँ है त। सो दामी पारामा ल। सो गाइस, हामी चाहिँ रेडी भइसकेको अवस्था छ।
हेलो गाइस, हेलो, हामी जाँदैछौँ साकेला। आजको दिन पनि राम्रो भयो।
सो गाइस, यही हो है, आमाले घर बनाउँछु भन्दा छोराले घरै किन्दै घर चाहिँ यही हो, होटेल हिटन।
यसरी चाहिँ राम्रो आउने रहेछ है उताको चाहिँ।
फाइनली गाइस, हामी चाहिँ इन्ट्री हानिसक्यो अब दामी पारामा। सो फाइनली हामी चाहिँ लागिसक्यो है गाइसहरू दामी पारामा। अब डान्स हान्नुपर्ने हुन्छ बबाल। लास्ट धुलो रहेछ यार आज। अब डान्स हेर्नु है त गाइसहरू, ल डान्स अवस्था रहेछ अहिले चाहिँ। सो पानी पर्न खोजेर पनि होला सायद अलिक यो भिडभाड कम भएको। सो तर दिन अहिले चाहिँ राम्रो खुल्यो है, अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो। सो तर अहिले दिन बवाल भयो। हेलो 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 दाजु, हेलो हेलो बिग फ्यान, के छ?
के हो? ठिक छ भाइ।
ल ल ल चाहियो है यतिको चाहिँ। रौतमाया दाजु, सो रौतमाया दाजु पनि भेट भइसक्यो है। सो गाइज हाम्रो किराँतको चाहिँ घ्यार्तलुङ लगायत विभिन्न विभिन्न प्रजातिको चाहिने यो हरू पाइन्छ। यो लारा चाहिँ हाम्रो किराँतको साकेला मुन्धुमी पूजा पनि गरिन्छ है त गाइजहरू। डेन्जर ढोल रहेछ यहाँ फेरि। सो अब गाइजहरू हाम्रो एक्सट्रिमको पनि प्रचार भइरहेको रहेछ यहाँ, देख्न सक्नुहुन्छ बवाल छ। सो देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ विजय लामाको अग्रजको पनि फोटो खिचेर आइसक्यो। अब भिडियो मात्रै देखिरहेको, सो रियल देखियो है, बवाल भयो। सो अब साकेला मुन्धुमी हाम्रो अग्रजहरूलाई हेरौँ है त यतातिर। सो गाइज यो चाहिँ हाम्रो किराँत पोर्क सेकुवा, सो यता पोर्क मोमो। सो this is हाम्रो सेतो टावर। सो आजभन्दा 3 साल अगाडि यहाँनिर उरुङ माटो थियो, तर यसपालि चाहिँ सब क्लिन गरेछ है।
अहिले स्याक खटाएको छ।
अनि अहिले चाहिँ होस् निकै डेभलप गर्दैछ। अब कहिलेसम्म बन्ने हो अलिक राम्रो हुने हो। यहाँ केटाहरूसँग गएर माथि डाँडोमा फोटो खिचेको थियौँ, अहिले केटाहरू पनि कता कता हो छैन है। अब त्यस्तै त हो नि, सधैँभरि सँगै भएर नहुने। बवाल छ बवाल। सो अहिले चाहिँ हामी अब यता साइडतिर घुम्दैछौँ। होपफुल्ली बवाल हुँदैछ। खै त आउँदैन तिमीलाई क्यामेरामा के हो, कस्तो लागिरहेछ तिमीलाई चाहिँ?
राम्रै छ, राम्रै छ।
के छ लस्टै लजाउँछ क्या फेरि, लजाउनै भएन त। के छ यहाँनिर? यहाँनिर प्रोग्राम हुँदैछ गाइस है।
त। पहिला चाहिँ यसो गेमहरू पनि खेल्नु दिँदैन थियो, अहिले चाहिँ गेमहरू दिँदो रहेछ। त्यो होस् बवाल भइरहेको छ, बवाल। त्यो एउटा त्यो पठाउ भाइरल दाजु पनि आएर रहेछ, त्यहाँनिर खेल्दैछ। सो गाइजहरू सबजना हाम्रो किराँत मन्दोमको हाम्रो दादा दिदीबहिनीहरू यता हुनुहुँदो रहेछ है, र मैले बोलाइनँ है। हाम्रो
सहभागी भइराख्नु भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी आजको हाम्रो यस इभेन्टको टाइटल स्पोन्सर गोर्खा ब्रुअरी हात्तीसार काठमाडौँलाई पनि हामी सम्झिन चाहन्छौँ।
भाइरल नाच हो क्या, टिकटकमा खुब भाइरल छ नि त यो नाच।
चाहिँ पानी पर्न लाग्यो, अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट पनि। अनि त्यही हो, आजको भ्लगहरू यस्तै भयो